है त। सिटी र एमआरआई हेर्ने, सिटी र एमआरआईमा के हुन्छ, अब तिमीले छुट्याउनु पर्ने भनेको चाहिँ ग्रेड 2, 3 र 4 छुट्याउनु पर्ने, 2, 3 र 4 होइन। अनि 4 भनेपछि तिम्रो सोलिड इन्हान्समेन्ट हुन्छ, म्युटेन्ट। वाइल्ड टाइप त तिम्रो रिङ इन्हान्समेन्ट हुन्छ, सेन्ट्रल नेक्रोसिस हुन्छ, कुनै डाउटै भएन होइन। त्यसपछि अनि आइडिएच म्युटेन्ट हुन्छ, सोलिड हुन्छ होइन। अनि 3 भनेपछि त सी कम्प्लेक्स इन्हान्समेन्ट हुन्छ, यसमा चाहिँ के इन्हान्समेन्ट हुन्छ, लो डेन्सिटी हुन्छ, no enhancement or little mass effect है त। अनि टप टु बटम, 2 भनेको टेम्पोरलमा पनि देख्ने भयो होइन। अनि त्यसपछि टेम्पोरलमा के हुन्छ भने भयो, फ्रन्टल लोब छ भने चाहिँ तिम्रो आइडिएच म्युटेन्ट 4 चाहिँ फ्रन्टल लोबमा हुनसक्छ है त। सो यसले गर्दाखेरि भएन भने चाहिँ तिमीले के हुन्छ, पेट सिटी गर्ने। पेट सिटीमा चाहिँ के हुन्छ, तिम्रो के हट हुन्छ, कोल्ड हुन्छ होइन। हट हुने साथै हट होइन, हाइपर मेटाबोलिक छ नि त, त्यही भएर ग्रेड 3 अर 4 हुन्छ कि। त्यो कुनै पनि ट्युमर छ ग्रेड 2 छ, तिम्रो जुन चाहिँ हाइपर इन्टेन्स देखिरहेको छ, कन्ट्रास्ट इन्हान्सिङ छैन भने तिमीलाई हट देखाएको छ भने that is grade 3 or 4 है त। त्यो चाहिँ छुट्याउने भयो क्या। अनि हट देख्ने साथै कोल्ड देख्ने साथै that is grade 2 भनेर पेटले भन्छ है त। स्प्रेड आउट त्यही हो, स्प्रेड यो ट्युमर भयो भने यहाँ कर्पस क्यालोसमबाट जान सक्छ, कर्पस क्यालोसम हुँदै अब तिम्रो थ्रु the स्प्लिनियम अथवा जेन्यु अफ the corpus body भइहाल्यो होइन। अनि त्यसपछि अब तिम्रो यहाँबाट के हुन्छ, यो इन्टरनल क्याप्सुल हुँदै भित्रभित्र जान सक्छ, इन्टरनल क्याप्सुल हुँदै थ्यालामसमा पुग्यो, थ्यालामस पुग्दै तिम्रो तल तल यता साइडमा गयो भने बाइल्याटरल थ्यालामस थियो, अझै थ्यालामसबाट तल गयो भने मिड ब्रेनतिर पुग्छ है त। अनि त्यसपछि यो चाहिँ जाने भनेको इन्टरथ्यालामिक एडेसनबाट जाने हो। अनि अर्को भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि तिम्रो यहाँनिर यसरी जानेलाई चाहिँ के हुन्छ, अनसिनेट फ्यासिकुलसबाट पनि जान सक्छ है। सिएसएफ पाथवे भनेको अझै भित्रभित्रबाट जाने हो भने चाहिँ तिम्रो सबराक्नोइड सिडलिङ हुनसक्छ, ग्लायोमा स्प्रेड सिस्टमेटिकली है त। ट्युमर एसोसिएटेड सिस्ट ग्लायोमा चाहिँ के हुन्छ, अघि नैदेखि भन्दा चाहिँ सेन्ट्रलमा के हुन्छ, नेक्रोसिस हुन्छ है त। So when fluid from the cyst is aspirated it can become CSF होइन। फ्लुइड एस्पिरेट गर्छ by the it is usually xanthochromic and often clots was remove from the body होइन। अनि ज्यान्थोक्रोमिक किनभने ब्लड छ नि त, त्यही भएर नेक्रोसिसले गर्दाखेरि यो चाहिँ के हुन्छ, सिस्टिक फ्लुइड चाहिँ के हुन्छ, ज्यान्थोक्रोमिक हुन्छ त। Although they may occur cyst are more common as with pilocytic एस्ट्रोसाइटोमामा चाहिँ के हुन्छ, पाइलोसाइटिक एस्ट्रोसाइटोमा टिपिकल फिचर्स भनेको चाहिँ म्युरल नोडुल्स हुन्छ है त, त्यो चाहिँ याद गर्नु पऱ्यो है। प्रोग्नोसिस है त, प्रोग्नोसिस अफ the tumour चाहिँ के हुन्छ, जुन ग्रेड 2 र ग्रेड 3 को कुनै पनि उ छैन होइन। युजली के हुन्छ 10.9 इयर्स 11 इयर्स जस्तो चाहिँ के हुन्छ तिम्रो यसको राम्रो प्रोग्नोसिस हुन्छ भनेर सम्झिनु पऱ्यो है त, जे है त। अब नेक्स्ट है, प्री आइडिया चाहिँ यो सम्झिने तरिका भनेको चाहिँ के हो, त्यही नै हो। यो ट्युमर सम्झिने होइन, ब्लिड नै सम्झिने, यो ब्लिडको लोकेसन कहाँनिर छ, लार्जेस्ट ट्युमर 6 सेन्टिमिटरभन्दा बढी छ कि छैन, मिड लाइनमा क्रस गरेको छ कि छैन होइन। अनि एल भयो, ई भनेको के हुन्छ तिम्रो आइभिई भने मिड लाइन क्रस गरेको छ कि छैन। अर्को के हुन्छ ग्रेड है त, ग्रेड भने तल र माथि हाई ग्रेड, ग्रेड कतिको छ होइन। अनि त्यसपछि ई भनेको के हुन्छ आइभिई, अनि extreme of the age, age कति छ, ग्रेटर देन 40 इयर्स भने राम्रो हुने भयो होइन। अनि त्यसपछि डी भनेको डिजेबिलिटी, न्युरोलोजिकल डेफिसिट छ कि छैन होइन। अनि अर्को भनेको तिम्रो ओलिगोडेन्ड्रोग्लायोमा त हामीले पढिसकेको छ है। अनि सब टाइप्स अफ ग्लायोमा, ग्लायोमा कि जाइन्ट सेल हुन्छ कि ग्लायो सार्कोमा हुन्छ कि त यो इपिथेलोइड टाइपको हुन्छ है त। अब जाइन्ट सेल भन्छ यत्रो ठुल्ठुलो हुन्छ होइन, जाइन्ट सेल हुन्छ यत्रो ठुल्ठुलो हुन्छ, ठुल्ठुलो हुन्छ त्यो सानो लेस देन 1% एभिलेन्ट एभरेज के अरे यो रेटिकुलिन रिच हुने भयो। अनि त्यसपछि अराइज डिनो विथ प्रिकर्सर्स होइन, म्युटेसन T53 characteristics है त, P10 है त। अनि ग्लायोसार्कोमा, ग्लायोसार्कोमा नामैले भन्छ सार्कोमा भनेको मेजेन्काइमल सेल्स भयो, ग्लायो भनेको glial cells, glial cell differentiates along with the mesenchymal सेल्सहरू भयो भने चाहिँ that is gliosarcoma, WHO grade 4। यो चाहिँ तिम्रो तिनटै may been ependymoma or glow arise de novo, जे जसरी पनि हुनसक्छ है त। बाइफेजिक ट्युमर नामैले भन्छ histological feature suggestive of biphasic tissue है त। अर्को इपिथेलोइड, इपिथेलोइड भनेको चाहिँ के हुन्छ, म्याक्रोफेजेसहरू के हो तर इपिथेलोइड सेल्स हो नि त होइन, क्लोजली स्पेड इपिथेलोइड सेल्स हुन्छ कि ऱ्याप्टोइड सेल्स पनि भन्छ होइन। यो पनि अब BRAF 6 V600 mutation हुन्छ त यसमा चाहिँ। अनि prognosis for high grade diffuse glioma, यो पनि युनिभेरिएट एनालाइसिस त्यही नै सम्झिने हो, यस्तो गरेर सम्झिने होइन। अनि त्यसपछि यो ट्युमर कत्रो छ, साइज ग्रस टोटल रिसेक्सन गर्न सकेको छ कि छैन, हाई ग्रेड छ कि लो ग्रेड छ होइन। अनि त्यसपछि इन्टरभेन्ट्रिकुलर एक्सटेन्सन छ कि छैन ट्युमरको है। अनि ई पछि ए छ कि छैन, डी भनेको के हुन्छ तिम्रो डिजाबिलिटी, न्युरोलोजिकल प्री स्टेबिलिटी के छ, लास्टमा एउटा के हुन्छ मिथाइलेसन प्रमोटर जिन के छ भनेर सम्झिने है त। अब आयो यो सर्भाइभल, यो आरपिओएम भनेर सम्झिने हो होइन, अनमिथाइलेटेड अनमिथाइलेटेड होइन। अब यो के हुन्छ, मिथाइलेटेड सधैँ राम्रो हुन्छ, अनमिथाइलेटेड नराम्रो हुन्छ। त मिथाइलेटेड राम्रो भन्ने साथै तिम्रो के हुन्छ, राम्रो हुन्छ कोलीको डग होइन, कोलीको कुकुर डग होइन, यो चाहिँ राम्रो डग होइन, डग 34% होइन। यो ब्रेडली भनेको चाहिँ ब्रेडली ऋतिक दुवैजनाको के हुन्छ गर्लफ्रेन्डले छोडेर गयो, त्यही भएर डिसिज they are रङ है त। अनि अब आयो तिम्रो आरपिई मोडल। आरपिई मोडलमा सम्झिनु पर्ने भनेको चाहिँ के हुन्छ, आइडिएच वाइल्ड टाइप भनेर सम्झिनु भनेको आइडिएच होइन, प्रोग्नोसिस हो नि त होइन, GBM IDH wild टाइपको के हुन्छ प्रोग्नोसिस हो है त, प्रोग्नोसिस है।
अब के सम्झिनु भन्दा जिभिएम आइडिएच वाइल्ड टाइपको प्रोग्नोसिस होइन त। अब सुरुमा बिचमा छ एम होइन, एम भनेपछि के हुन्छ तिम्रो मिथाइलेटेड छ कि अनमिथाइलेटेड छ। यदि तिम्रो मिथाइलेटेड छ भने यो चाहिँ तिम्रो कि ग्रेड 1 हुन्छ कि 2 हुन्छ, यो अनमिथाइलेटेड छ भने कि ग्रेड 2 हुन्छ, ग्रेड 2 हुन्छ कि ग्रेड 3 हुन्छ है त होइन। अब अनमिथाइलेटेड हेर्ने साथै के हुन्छ जिबी, दुवै बेला के हुन्छ जिबी छ, ग्रस टोटल बायोप्सी, यसलाई पनि के हुन्छ ग्रस टोटल रिसेक्सन बायोप्सीमा जिबी छुट्याइदिने है त। ग्रस टोटल रिसेक्सन छ भने अनि केएफ स्कोर हेर्ने, केएफ स्कोर 90 छ भने that is grade 1, KF score less than 90 छ अथवा पार्सियल बायोप्सी छ भने ग्रेड यो भइहाल्यो होइन। त्यसपछि अर्को भने यो बायोप्सी हुने साथै ग्रेड 3, यो हुने साथै के हुन्छ ग्रेड 2 है त। यति नै हो सम्झिनु पर्ने कुरा। मल्टिपल ग्लायोमाको कुरा गर्ने हो भने चाहिँ मल्टिपल हुनसक्छ, इन्भल्भिङ ग्रेटर देन 3 लोब्स। यसमा याद गर्नुपर्ने कुरा चाहिँ ट्रिटमेन्ट हो। ट्रिटमेन्ट गर्दाखेरि चाहिँ तिमीले के हुन्छ, सालाबेई एट अलले के भन्छ भन्दाखेरि तिम्रो 25जना मान्छे लिन्छ होइन, 16 र 9लाई क्लासिफाई गर्दाखेरि 25जनालाई 16 र 9लाई गर्दाखेरि सर्जरी गर्दाखेरि राम्रो भयो भनेर भन्छ है त। यसमा होल ब्रेन रेडिएसन थेरापीले पनि राम्रो गरेको छ भन्ने कुराहरू देखाएको छ है त। अब ट्रिटमेन्ट गर्दाखेरि चाहिँ के भन्छ, इनिसियल म्यानेजमेन्ट चाहिँ अघि नै भनिसकेको छ होइन। Surgery relative contraindication to surgery भनेको चाहिँ पाल्मेसी एटल चाइचोर एटलले के भन्छ भन्दाखेरि त्यो तिम्रो डोमिनेन्ट लोब इन्भल्भमेन्ट छ कि छैन, अनि बटरफ्लाई ग्लायोमा छ कि छैन होइन, dominant lobe with high grade होइन। त्यसपछि अनि बिएल भयो, ई भनेको के भन्छ एक्सट्रिम्स अफ the age छ भने पनि मिलेन होइन। अनि अर्को भनेको तिम्रो Karnofsky score D disability poor medical condition भयो, अनि कार्नोफ्स्की स्केल पनि हेर्नु पऱ्यो है त। अनि त्यसपछि अर्को भने चाहिँ मल्टिसेन्ट्रिक छ भने पनि रिलेटिभ कन्ट्राइन्डिकेसन टु सर्जरी। अब gross total resection verified by post operative verify गर्नु पऱ्यो है। अनि सर्जिकल गोल्स भनेको सर्जरी नै हो। सर्जरीमा के हुन्छ भन्दा तिम्रो यो ट्युमर निकालिदिइसक्यो, निकालिसकेपछि यसले गर्दाखेरि इडिमा भएको पनि घट्छ, अनि इडिमा भइसकेपछि तिम्रो मास इफेक्ट घट्ने भयो, मास इफेक्ट घटेपछि आइसिपी पनि के हुन्छ घट्छ भन्ने कुरा सम्झिनु पऱ्यो होइन। यसले गर्दा ओभरअल सर्भाइभल पनि घट्छ, सिम्टम्सहरू पनि घट्ने भयो है त। सो त्यही भएर गर्ने। अनि त्यसो म्यालिग्नेन्ट ट्रान्सफर्मेसन पनि हुन दिँदैन है त। पार्सियल रिसेक्सन भयो भने चाहिँ वुन्डेड ग्लायोमा सिन्ड्रोम पनि भन्छ भनेर सम्झिनु पऱ्यो है। रिसेक्सन गोल्स, अब टेक्निकल इन्हान्समेन्ट भनिसकेको छ, प्रिअप इन्ट्राअप होइन। अनि टेक्निकल इन्हान्समेन्ट एट सर्जरी भइसकेको छ। ट्रिटमेन्ट अफ the diffuse ग्लायोमामा चाहिँ के भने त्यही हो, ट्रिटमेन्ट एन्ड सर्जरी गर्ने होइन, प्लस रेडियोथेरापी अनि केमोथेरापी चाहिँ if radiotherapy if high risk छ भने चाहिँ रेडियोथेरापी गर्नु पऱ्यो। हाई रिस्क भनेको चाहिँ एज हेर्नु पऱ्यो होइन। अनि त्यसपछि केमोथेरापी भनेको चाहिँ स्टुपा सम्झ ज्याक एट अलले के भन्छ, नर्वेगियनले के भन्छ, सर्जरी गर्दाखेरि चाहिँ राम्रो भयो, 14 वर्ष राम्रो भयो भनेर सम्झिन्छ है त, 14 इयर्स होइन, then the 6 years है त, 14 इयर्स है। म्यानेज हाई रिस्क र लो रिस्क पेसेन्टमा सर्जरी गर्दाखेरि फरक फरक हुन्छ है त। सो स्टुप रेजिमेन अघि नै भन्छु भनेर भनेको थिएँ। स्टुप रेजिमेन भनेको केही पनि होइन, टेमोजोलोमाइड र तिम्रो केमोथेरापी पनि दिनु पऱ्यो है।